शिवम सिमेन्ट सेयरको भ्यालु किन यति धेरै झर्दैछ? 2019मा जब शिवम सिमेन्टको आइपिओ आयो, 12% पब्लिक सेयर र 88% प्रमोटर सेयर थियो। र हामीलाई त थाहा नै छ, प्रमोटर सेयरको लक इन पिरियड हुन्छ। जबसम्म त्यो लक इन पिरियड सक्दैन, प्रमोटरले आफ्नो सेयर सेकेन्डरी मार्केटमा बेच्न पाउँदैन। अब भयो के यहाँ? Pump and dump. जबसम्म प्रमोटर सेयरको लक इन पिरियड सक्दैन, मार्केटमा सप्लाई धेरै कम हुन्छ र मार्केटमा डिमान्ड हाई हुन्छ। अब मार्केटमा सप्लाई कम, डिमान्ड हाई भयो भने प्राइस बढ्छ र बढ्ने मात्र होइन, बढेर 1910सम्म पनि शिवम सिमेन्टको सेयर पुगेको थियो। तर 2022को मार्चपछि शिवम सिमेन्टको प्रमोटर सेयरको लक इन पिरियड सक्यो। प्रमोटर सेयरको भ्यालु त कम हुन्छ, त्यही सेयर पब्लिक सेयरमा गयो भने भ्यालु हाई हुन्छ। अब जहाँ 300 या 400 पर्ने सेयर मैले 700 या 800मा बेच्न पाइरहेको छु भने किन नबेच्ने हो? यही भएर प्रमोटरले आफ्नो सेयर बेच्न थाल्छ। सेयर बेच्न थाल्यो भने सप्लाई हाई हुन्छ। सप्लाई हाई भयो भने डिमान्ड लो हुन्छ। अब सप्लाई हाई र डिमान्ड लो भयो भने के हुन्छ? प्राइस तल झर्छ। र अर्को कारण, शिवम सिमेन्टको क्वार्टरली रिटर्न पनि यो पालिको खासै राम्रो छैन। तर यो एउटा गेम प्लान पनि हुन सक्छ। अहिलेको क्वार्टरली रिटर्न नराम्रो देखाउने, सेयरको प्राइस तल झार्ने, सबै सेयर कलेक्ट गर्ने, अनि बल्ल अर्को क्वार्टरमा क्वार्टरली रिटर्न राम्रो देखाएर सबै सेयर महँगोमा बेचिदिने।